सम्पूर्णमा नमस्कार। र आज हामी फेरि गोरुबथान भेटरेन्स एफसी हाम्रो जुन संस्था छ, एकपल्ट फेरि तपाईँहरू समक्षमा एउटा सानो धन्यवाद ज्ञापन कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई थाहा भएको कुरो हो, हामीले यस मिडिया मार्फत अघिबाट पनि हामीले स्वर्गीय प्रेमकुमार मुखिया सरको नाममा हामीले स्मृतिमा भेटरेन्स फुटबल टुर्नामेन्ट अप्पर भागको खेल मैदानमा गर्ने सम्पन्न गरेका थियौँ। त्यति बेला पनि हामीले मिडिया मार्फत तपाईँहरूलाई जानकारी दिएका थियौँ। र हामीले अप्पर भागको खेल मैदानमा गत तारिक 11 नोभेम्बर 2025 देखि लिएर सुरु भएर 25 तारिक नोभेम्बरको दिन हामीले फाइनल खेल समाप्त गर्न सक्यौँ। र हामी यहाँ प्रेसमा आउनुको मुख्य कारण के हो भने कतिवटा कारणले गर्दाखेरि त्यस दिन हामीले जतिजनाले पनि हामीलाई सहयोग पुर्याउनु भएको थियो, जसको कारणले गर्दाखेरि यो हाम्रो भेटरेन्स टुर्नामेन्ट सफल बनेको थियो, उहाँहरूलाई हामीले धन्यवाद दिन सकेका थिएनौँ। र आज हामी यसरी प्रेसमा बसेर हामी उहाँहरूलाई धन्यवाद दिन गइरहेका छौँ। सर्वप्रथम हामी स्वर्गीय प्रेमकुमार मुखिया फुटबल टुर्नामेन्ट जुन चाहिँ हामीले भेटरेन्सको आयोजना गरेका थियौँ, यो टुर्नामेन्टलाई सफल बनाउनुमा सबैभन्दा सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ Upper Phagu Sports and Cultural Association, जसले हामीलाई ग्राउन्ड, स्टेज, साउन्ड सिस्टमदेखि लिएर सम्पूर्ण उहाँको त्यहाँ ग्राउन्डमा हामीलाई उहाँहरूले सहयोग पुर्याउनु भयो। उहाँहरूप्रति हामी धेरै धेरै आभारी रहनेछौँ। त्यसरी नै हामीले कार्यकारिणी सभासद चिचा समष्टि रतन थापाज्यू, उहाँ हाम्रो यो टुर्नामेन्टमा हामी खेलाउँछु भन्नु बित्तिकै उहाँले हाम्रो ब्याकबोन, जसलाई भन्छ हामी ब्याकबोन भएर उहाँ बसिदिनु भयो। उहाँले सम्पूर्ण हाम्रो आर्थिकदेखि लिएर फिजिकल्ली सबै उहाँले सघाइदिनु भयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन चाहिँ हामीलाई गुण लगाउनु भएको छ, उहाँ यो गुणलाई हामी कहिले पनि बिर्सिने छैनौँ। त्यसरी नै हामीलाई कालिम्पोङ 22 नम्बर एसेम्ब्ली कन्स्टिट्युन्सीको एमएलए साहब रुदेन सादा लेप्चा जो हुनुहुन्छ, उहाँले पनि हामीलाई यस टुर्नामेन्ट अर्गनाइज गर्नुको निम्ति आर्थिक सहयोग पुर्याउनु भयो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै युद्धवीर हायर सेकेन्डरी स्कुलका प्रधानाध्यापक, सहप्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकागणहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने स्कुलको पक्षबाट हामीलाई स्वर्गीय प्रेमकुमार मुखिया सरको जुन चाहिँ नाममा हामीले फुटबल खेलाएका थियौँ, त्यसको विनर्स ट्रफी अनि रनर्स ट्रफी दुइटै हामीलाई स्कुलबाट प्रदान गर्नुभयो। साथसाथै स्कुलको अन्य शिक्षकहरूले पनि, शिक्षक शिक्षिकाहरूले पनि हामीलाई आर्थिक सहयोग पनि पुर्याउनु भयो। अनि एनएसएसको नानीहरू पनि हामीलाई वहाँनिर के अरे ड्युटीमा दिनुभयो। उहाँहरूलाई पनि हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै प्रेमकुमार सर जो हामी माझमा हुनुहुन्न अहिले, उहाँले पढाउनु भएको एक्स स्टुडेन्टहरू गोरुबथानको एउटा संस्थाको नाममा उहाँहरू इजरायलमा अहिले काम गर्नुभएको छ। हाम्रो गोरुबथान एकता मञ्च भन्ने एउटा संस्था रहेछ, यहाँनिर राजु भाइहरू अरू अरू अन्य अन्य यहाँ गोरुबथानको उहाँनिर काम गर्नुभएको छ। यो हाम्रो गोरुबथान एकता मञ्चको पक्षबाट पनि सरको नाममा उहाँहरूले पनि हामीलाई रनर्स अफ के अरे क्यास प्राइज साथै ट्रफी पनि हामीलाई प्रदान गर्नुभयो। उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई टुर्नामेन्टभरि प्लेयर्सहरूलाई पिउने पानीको प्रबन्ध गरिदिनु भएकोमा ओसी गोरुबथान प्रतीक सुब्बा सरलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै धन्यवादको क्रममा हामीलाई आर्थिक सहयोग साथसाथै हामीलाई फिजिकल्ली टुर्नामेन्टमा आएर सहयोग पुर्याउनु हुने, हामीलाई मोरल सपोर्ट दिनुहुने Bakragot Higher Secondary School, Ambika Higher Secondary School, Pokhrebung Higher Secondary School, Gorubathan Higher Secondary School, उहाँहरूलाई पनि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई सेमी फाइनल म्याचमा म्यान अफ the match, दुईवटा सेमी फाइनल म्याचमा म्यान अफ the match हामीलाई ट्रफी दिनुहुने मनिष स्पोर्ट्स जोनका भाइ मनिष परियारलाई पनि हामी गोरुबथान भेटेरेन्सको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई यस टुर्नामेन्टमा इन्डिभिजुअल ट्रफी फाइनलमा रनर्स ट्रफी अनि विनर्स ट्रफी इन्डिभिजुअल जुन चाहिँ छ प्लेयर्सहरूलाई दिनेमा सघाउनु भएको छ। तामाङ गाउँ स्टुडेन्ट्स, माथि तामाङ गाउँ गोरुबथान टारको स्टुडेन्ट्सहरूले हामीलाई दिनुभएको छ, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई यस टुर्नामेन्टमा रेफ्रिज महोदयहरूले पनि, गोरुबथानको रेफ्रिजहरूले पनि हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो यो निमन्त्रणा स्वीकारेर 12वटा टिम टोटल अनि हाम्रो कमिटीको दुईवटा टिम लगाएर 14वटा टिम जसले पार्टिसिपेट गर्नुभयो, उहाँहरूले आएर यस टुर्नामेन्टमा सहभागी जनाउनु भयो। प्रेम कुमार सरको नाममा जुन चाहिँ हामीले खेलाएका थियौँ, छोटो समयमा पनि उहाँहरूले निमन्त्रणा स्वीकारेर आएर खेलिदिनु भयो। उहाँहरू सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई यस टुर्नामेन्ट सफल बनाउनमा धेरै धेरै गोरुबथानको सङ्घ संस्था, एक्स आर्मी एसोसिएसन, यहाँको एक्स फुटबलर, सोसल वर्कर, पञ्चायतको के अरे प्रधान सदस्य, समितिको के अरे सभापति, कर्मदक्ष, उहाँहरूले पनि हामीलाई आर्थिक सहयोग साथसाथै हामीलाई अन्य सहयोगहरू पनि पुऱ्याउनु भयो र सम्पूर्णलाई हामी गोरुबथान भेटेरेन्सको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। र अरू कसैको पनि नाम हामीले छुट्न गए, हामीले उहाँहरूलाई धन्यवाद दिन सकेनौँ भने हामी क्षमा चाहन्छौँ। र आउँदो दिनहरूमा पनि गोरुबथान भेटेरेन्सले यस्तो फुटबलहरू अरू कुनै पनि हामीले स्पोर्ट्स कार्यक्रम गरेको खण्डमा तपाईँहरूले फेरि पनि हामीलाई सहयोग दिनुहुन्छ भन्ने आशा राख्दै हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।